हेलो नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज चाहिँ म हाल दुबईको बुर्ज खलिफामा छु र मैले नेपालको एउटा होनहार व्यक्ति, लोकदोहोरी गायक प्लस भजन कीर्तनमा एकदम रुचि राखेर आफ्नो प्रतिभाहरू देखाउनलाई देशदेखि विदेशसम्म भिजिट गर्दै आउनु भइरहेको हाम्रो सुभाकर भण्डारीजीलाई नमन गर्न चाहे। नमस्कार सुभाकरजी।
नमस्कार, मेरो नाम सुभाकर भण्डारी। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो च्यानलबाट मलाई चाहिँ थोरै भए पनि बोल्ने अवसर दिनुभएकोमा। यतातिर घुम्नको लागि सँगसँगै साथीभाइसँग भेटघाट रमाइलो, सँगसँगै अब हामी चाहिँ भजन कीर्तनलाई पनि अगाडि छौँ। पर्सि हाम्रो आइतबार निकै रमाइलो भजन कीर्तन पनि हुँदैछ बर्दुबईमा, सबैजनालाई आउन पनि अनुरोध गर्न चाहन्छु। अनि यति नै हो।
अनि सुभाकरजी, तपाईँलाई अनि दुबई कस्तो लागिरहेको छ?
दुबई घुम्नको लागि एकदम रमाइलो ठाउँ छ। सँगसँगै कतिपय साथीहरू यतै आफ्ना आफन्तजनहरू सँगसँगै धेरै साथीहरू पनि यहाँ जमघट भएको देख्दाखेरि निकै रमाइलो पनि लागिरहेको छ मलाई।
अनि तपाईँले नेपाल र दुबईमा के चिज फरक लाग्यो तपाईँलाई?
हाम्रो त्यो हरियाली वातावरण सँगसँगै त्यहाँको मनमोहक दृश्यहरू र त्यहाँको हावापानी एकदमै रमाइलो राम्रो छ। तर यहाँ चाहिँ एकदम घुम्नको लागि धेरै धेरै ठुल्ठुला ठाउँहरू र सबै देशहरूले चाहिँ मन पराएको यो एउटा दुबई एकदम रमाइलो लाग्यो, जताकतै रमाइलो छ।
बिल्डिङहरू। अनि नेपाललाई कति मिस गर्दै हुनुहुन्छ?
एकदमै मिस गरिरहेको छु, घर परिवार फ्यामिली सँगसँगै सबैजना आफ्नो साथीभाइ इष्टमित्र सबैजनालाई मिस गरिरहेको छु।
त्यो त अभियसली नै भइहाल्ने कुरा हो नि। एउटा विदेशमा आएपछि एउटा नेपाली अब आफ्नो नेपाललाई आफ्नो मातृभूमिलाई छोडेर आउँदाखेरि सबैले मिस गर्नै पर्छ।
हजुर,
अभियसली म पनि आफ्नो फ्यामिलीहरूलाई पनि मिस गर्छु। त्यो एउटा विदेशमा आएपछि त्यो नर्मल नै हो। अनि त्यसपछि तपाईँलाई यहाँको वातावरणहरू, यहाँको गभर्मेन्टहरूको कस्तो?
यहाँको रुल्सहरू एकदमै राम्रो रहेछ, सबै सिस्टमहरूमा चल्दो रहेछ होइन।
हजुर हजुर,
अब यताउता जानको लागि मेट्रोको सुविधा छ, त्यसमा सबैजना साथीहरू मेट्रोबाटै यताउता जाने सहज र सस्तोमा पनि हुने कारणले गर्दाखेरि यहाँ धेरै मान्छेहरूको आगमन पनि भइरहेको छ। धेरै ठाउँबाट भिजिटको लागि सँगसँगै यहाँ घुम्नको लागि यहाँका विभिन्न मनमोहक दृश्यहरू हेर्नको लागि आउनेको सङ्ख्या निकै बढेको म यहाँ चाहिँ देखिरहेको छु।
यो एउटा दुबई एउटा यस्तो मरुभूमिले त यस्तो विकास गर्न सक्छ भने हाम्रो नेपाल जस्तो प्राकृतिक सुन्दरतामा एकदमै विश्वमा धनी भएको देश किन पछाडि परिरहेको छ? केही वर्णन गरिदिनु होला।
हाम्रो चाहिँ राजनीतिक हिसाब भनौँ या त्यहाँको विकसित त्यहाँको भूगोलको हिसाब पनि भनौँ, भूगोल पनि त्यहाँ अलिकति नमिलेको छ। यहाँ एकदम समूह ठाउँ छ, जताकतै विकास गर्न योग्य ठाउँ छ र यहाँको एकदम सम्पन्न पनि छ। यहाँनिर एकदम बजेटको हिसाबले पनि नेपालमा चाहिँ नेताहरू भनौँ या सम्पूर्ण केही कुरा नमिलेको कारणले गर्दाखेरि त्यहाँ विकास हुन सकिरहेको छैन र नेपालका जनताहरूलाई त्यहाँनिर बेरोजगार भएको कारणले विदेशिन बाध्य पनि भइरहेका छन्। यति बेला दुबईमा हेर्दा पनि नेपालीको जनसङ्ख्या एकदमै बढिरहेको चाहिँ हामी देख्न सक्छौँ।
अहिले समयको केही कमी र अब समयको अभावले हामी सुभाकर भण्डारीजीसँग छुट्ने बाध्य भए। मन नचाहँदै नचाहँदै पनि अब के गर्नु, समयले साथ नदिएपछि अब के गर्नु, आफ्नै देशमा बसौँ रमाउँ सबैलाई मन हुन्छ, तर के गर्नु, गभर्मेन्टले गर्दाखेरि हामी परदेशिनु बाध्य भएको छौँ। हो कि होइन सुभाकरजी?
एकदमै त्यही हो। यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो च्यानल मार्फत केही कुराहरू राख्ने अवसर दिनुभयो। मलाई भेटेर चाहिँ कुरा गर्ने यहाँलाई इच्छा जाग्यो र मलाई यहाँसम्म बोलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सबैजनालाई। Thank you so much.
Bye.
हामीलाई सपोर्ट गर्नुहोस्। Bye bye.
नानीहरू तलतिर छ, म हेर्न आँटेको। म तपाईँलाई भेट्छु नि दादा आएर। ल दाइ, त्यो सबै कुरा भेटेर कुरा हुन्छ दाजु।